2072 सालको चाहिँ सायद हामी चैत महिनातिर सुटिङको लागि गएको थियौँ सबभन्दा पहिलो पटक। त्यो बेलामा एउटा प्रि प्लान अनि प्रि प्रडक्सनमा गर्नुपर्ने सबै कार्यहरू गरेर राम्रोसँगै सुटिङ सकाएर आउने भनेर गएका थियौँ। तर भूकम्प आयो, नराम्रोसँगै हल्लायो, हामी पनि हल्लियौँ। हाम्रा साथीभाइहरू जो चाहिँ प्राविधिक साथीभाइहरू थियो उनीहरूको घर पनि हल्लिएको हुनाले चाहिँ अब देशै एउटा दुःखद स्थितिमा गुज्रिरहेको थियो। अनि हामीले सुटिङ बन्द गरेर स्थितिमा अगाडि बढाउनु हुन्न भनेर फर्केर आयौँ। आएपछि फेरि अब अर्को कुन समयमा जाने भनेर तयारी गर्दै थियौँ। अनि यस बिचमा चाहिँ तयारी गर्दा गर्दै साथीभाइहरू पनि मान्नुभयो, किनभने एउटा इन्कम्प्लिट फिल्म थियो, कम्प्लिट गर्नुपर्छ, सबैको दुःख मिसिएको छ भनेर उहाँहरूले फेरि जोरजाम गर्नुभयो। प्रड्युसरको साइडबाट पनि फेरि त्यसको तयारीमा लागियो। जाने बेलामा फेरि मधेस आन्दोलन भयो, ब्लकेट भयो। अब भोजपुर पुग्नुपर्ने, यहाँबाट 2 दिनको बाटो थियो जानकै लागि, अनि त्यो मधेसकै बाटोबाट जानुपर्ने, अनि जान सकिएन। अनि त्यसपछि फ्लाइटबाट पनि जान सकिन्छ कि भनेको भोजपुरमा फेरि हप्तामा एउटा फ्लाइट मात्रै उड्दो रहेछ, अनि सानो फ्लाइट मात्रै जाँदो रहेछ, अनि खर्चिलो पनि एकदमै धेरै हुन सम्भावना बढेको हुनाले त्यहीँ थाती राख्यो। र फेरि लगभग त्यसको नि अर्को वर्ष भनौँ न, लगभग 73 साल पनि नभनौँ 74 साल टेक्दै गर्दाखेरि चाहिँ हामी फेरि गयौँ। त्यतिखेर जाँदाखेरि चाहिँ धेरै कुरा परिवर्तन भइसकेको थियो। जस्तो हामीले जुन कास्टिङको लागि त्यहाँ गाउँका बाल बालिकाहरूलाई छानेका थियौँ, सिनेमामा स्कुलको सिन देखाउनु पर्ने हुन्थ्यो, उहाँहरू ढडाक ठुलो भइसक्नु भएको थियो होइन। अब त्यो चेन्जेस आउने बित्तिकै त अब फेरि त्यस्तो तयारी गर्नु पऱ्यो त्यहाँ गएपछि। अनि घर एउटा स्कुल थियो, हामीले सुटिङ स्थल बनाउने भनेर चाहिँ एउटा चाहिँ स्कुल छानेका थियौँ। अनि त्यो स्कुलमा पनि के गरिदिनु भएको छ भने उहाँले चाहिँ यो सुटिङ गर्ने मान्छेहरू आउँछ, नयाँ देखाउनु पर्छ, त पुरानो देख्यो भने फेरि रङ्गाइदिन्छ। हाम्रो चाहिँ पुरानो स्कुल थियो, फेरि त्यसमा पनि काम गर्नु पऱ्यो। अनि ठाउँ चाहिँ एकदमै अप्ठ्यारो थियो त्यो जहाँ सुटिङ गर्नुपर्ने, त्यो वेदरको कारणले भौगोलिक हिसाबले पनि जतिखेर पनि हावा हुँ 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 गरेर चलिरहेको हुन्थ्यो। हामी घरमा बस्दा नि एक त भूकम्प गइसकेको, अनि जतिखेर पनि हामीलाई के लाग्थ्यो भने त्यहाँ बस्दाखेरि फेरि भूकम्पले भेट्ने हो कि, यो भूकम्प आयो भने बिचबिचमा हामीलाई झस्काइरहेको हुन्थ्यो। अनि जस त्यो पटक चाहिँ हामीले अलमोस्ट 42 दिन 45 दिनको सेड्युल थियो, लागेर चाहिँ हामी फर्क्यौँ, सकाएर 42 दिनमै सुटिङ सकाएर फर्क्यौँ। त्यसपछि आयौँ, आएपछि किनभने त्यो बजेट त एकदमै बढेर गयो, दुई दुई पटक जाँदाखेरि धेरै चेन्ज आइसकेको थियो। पहिला जुन क्यामेरा लगेर खिच्ने तयारी गरेका थियौँ त्यसको ठाउँमा चाहिँ अलिक महँगो क्यामेरा लानुपर्ने स्थिति आयो, किनभने लेन्सेसहरू जुन हामीले युज गर्न चाहेका थियौँ त्यो लेन्स नपाएपछि अर्को अप्सनल लेन्स खोजेर जाँदाखेरि चाहिँ त्यो महँगो पऱ्यो। अनि डबल खर्च भएपछि त एक्सिट भइहाल्यो बजेट। अनि पोस्ट प्रडक्सन गर्ने पैसै थिएन। त्यसपछि त्यो पैसा खोज्दै प्रड्युसरहरूले अस्ट्रेलियाबाट पठाउनुहुन्थ्यो, जो गर्दै अनि एउटा एउटा काम गर्दै गर्दै अनि यसलाई चाहिँ पूर्णता दियौँ। अब रिलिज गर्ने भनेर तयार गरेर बसेको, फेरि कोभिड आयो। कोभिडले 2.5 वर्ष यसरी लन्ठाइदियो। अब ठूलो महाभारतको युद्ध लडेर आएजस्तो लागेको छ। अनि भन्छन् नि कसैले, फिल्म बनाउनु भनेको एउटा पहाडलाई एक ठाउँबाट उचालेर अर्को ठाउँमा स्थापित गर्नु हो भन्छन्। साह्रै गाह्रो रहेछ त्यो पहाड उठाउनु र राख्नु भने।